अगाडिको र पछाडिको टेल लाइट दुइटैले एकैचोटि धोका दियो। आपको बहुत बहुत शुक्रिया जो जगह आपने दिया हमारे।
जी सतनाम सतनाम।
विश्वको एक कुनामा आधा रातमा चन्द्र सूर्य फरफराइरहेछ। बेला बेलामा हर चिजले धोका दिन्छ। मान्छेको आदत सायद मिसिनलाई पनि पर्छ। साइकलको अगाडिको हेड टर्च पनि बिग्रियो, पछाडिको ब्याकलाइट टेल लाइट पनि बिग्रियो। अब यो रातिमा गाडीले सोचेको हुँदैन कि साइकल हिँडिराखेको होला भनेर नराम्रोसँग हाम्रो साइकलको टर्च लाइट अगाडिको र पछाडिको टेल लाइट दुइटैले एकैचोटि धोका दियो। अलि रिस्की हुन्छ। अब यो राति अहिले लगभग 10:15 10:30 हुन लागिसक्यो र यहाँ साइकल ट्र्याक पनि छैन फेरि यो बाटोमा। यस्तोमा गाडीले एक्सपेक्ट पनि गरेको हुँदैन कि साइकल हिँडिराखेको होला या मान्छे पैदल यात्री हिँडिराखेको होला भनेर। हाम्रो विश्व साइकल यात्राको क्रममा नेपालीहरू नभएको देशमा कसरी गर्नुहुन्छ, कसरी मिलाउनुहुन्छ, सुत्ने ठाउँ, खानपिनको व्यवस्थापन, धेरै कुराहरूको समस्याहरू कसरी जुझ्नुहुन्छ तपाईँहरू भन्ने क्वेसन गर्नुहुन्छ। अब नेपालीहरू नहुनु भएको ठाउँ त धेरै परको कुरो, त्यहाँ धेरै नै समस्याहरू हर दिन हर रात आउँछन्। अहिले हामी अस्ट्रेलियामा छौँ, तर अब अस्ट्रेलिया भन्दैमा अस्ट्रेलियाको हरेक सहरमा हरेक 60-70 किलोमिटरमा त नेपालीहरू हुनुहुन्न। अब आज हामी 8-9 बजेतिर यहाँ आइपुगेको थियौँ। 8-9 बजी आइपुग्दाखेरि अब नेपालीहरू कोही हुनुहुन्थेन। इभन इन्डियन, पन्जाबी, अब गुरुद्वारा, साउथ इन्डियन, पाकिस्तानी कोही नै छैन यहाँ। एसियन भनौँ या विदेशी अन्त सहारा लिने हामीले लोकल व्यक्तिहरू एक दुईजनासँग गएर आग्रह त गरेको हो, तर भने जसो हुन सकेन। गर्दा गर्दै 11, 11:30 बज्यो। त्यसपछि पार्क खोज्नतिर लाग्यौँ र बल्ल बल्ल अहिले यहाँ आएर एउटा पार्क फेला पऱ्यो। अब पार्क पनि यस्तो छ कि अब यहाँ टेन्ट त छ हामीसँग, तर टेन्ट हालेर यहाँ सुत्न मिल्दैन। अब आजको राति यही आकाश हाम्रो सिरानी हो भने अब यो धरती हाम्रो आजको बिछौना हो। अब जिउ यति थाकेको छ शरीर, अब यहीँ आज मजाले यो हामीलाई अब गद्दा यही हो आजको। ल अब चाहिँ हामी सुत्नतिर लाग्यौँ। एकछिन भयो नि यसो आराम गर्नु पऱ्यो। अब
टेन्टै हालेर गर्ने ठाउँ पनि नखोजे होइन,
टेन्ट हाल्न भेटेन नि, ठाउँ भेटेन
एकदम नजिक भनेको यहाँ जहाँ आइपुग्ने ठाउँ छ यहाँबाट 70-80 किलोमिटर परतिर मात्रै क्याम्पेनिङ गर्न पाइन्छ। जहाँ पाए त्यहीँ काउन्सिलले अनुमति दिएको छैन।
छैन, टेन्ट हाल्ने ठाउँ छैन। अब यहीँ नै पनि अब अलिकति उज्यालो भएपछि 6 बजीसम्म हो यहाँ ढल्किने, त्यसपछि अब साइकल बोकेर हिँड्नुपर्छ।
अनि अब नेटमा पनि खोजे हो, काउन्सिलले अब अनुमति दिँदैन इमर्जेन्सीमा।
त्यही गर्दा गर्दै गर्दा गर्दै त 3 बज्यो नि। अब यस्तै हो, आइरहेको छ यस्तो।
नाइट त्यही भए पनि अब गुड मर्निङ भन्ने बेला भइसक्यो। रातभरि सुत्न पाएको छैन, त्यही पार्कको चेयरमा यसो आराम गरे जस्तो मात्रै गरियो। बिहान छर्लङ्ग भयो। फेरि पनि आजको गन्तव्यमा पुग्नलाई हामी अगाडि बढिरहेका छौँ र आज पनि हाम्रो बेलुकाको लागि बस्ने कुनै ठेगान छैन। त्यसैले पुग्ने गन्तव्यमा एउटा गुरुद्वारा सर्च गरेर हामी त्यही गुरुद्वाराको एड्रेसतर्फ अगाडि बढिरहेका छौँ। हाम्रो यो विश्व यात्राको क्रममा हामी धेरै गुरुद्वाराहरूमा बास बसेका छौँ र आज पनि हामी जहाँ जान लागेको गुरुद्वारामा पक्कै बास मिल्नेछ र रातभरिको जुन थकान चाहिँ हामीले त्यहाँ आराम गर्न पाउनेछौँ भन्ने आशामा हामी त्यतातर्फ लाग्दैछौँ। हामी गुरुद्वारा आइपुगिसकेका छौँ र यहाँको प्रधानजीसँग हाम्रो सबै कुरा बताइसकेपछि यहाँ रुम नभए पनि हामीलाई 2 दिन बस्नको लागि चाहिँ व्यवस्था मिलाइदिनु भएको छ।
ਇਹ ਤਾਂ ਉਸ ਵੇਲੇ ਤੋਂ ਹੀ ਮੁਕੱਰਰ ਹੈ ਜਿਸ ਦਿਨ ਜੀਵ ਦਾ ਜਨਮ ਹੁੰਦਾ। ਉਹਦੇ ਕਰਮਾਂ ਵਿੱਚ ਲਿਖਿਆ ਜਾਂਦਾ ਤੈਨੂੰ ਇੰਨੀ ਰੋਟੀ ਮਿਲੇਗੀ, ਇਸ ਜਗ੍ਹਾ ਤੋਂ ਮਿਲੇਗੀ, ਇਸ ਜਗ੍ਹਾ ਤੋਂ।
ਗੁਰ ਸਿੱਖਾ ਕੀ ਘਾਲ ਆਏ ਪਈ, ਜਿਨ ਹਰ ਜਿਨ ਨਾਨਕ ਸਤਿਗੁਰ ਪੂਜਿਆ, ਤਿਨ ਹਰ ਪੂਜ ਕਰਮ ਜਿਥੇ।
यो यहाँको गुरुद्वारा चाहिँ यो चाहिँ एकदमै सानो छ अनि त्यस्तो रुमहरू अन्त अन्त सुतेको जस्तो ठुलो ठाउँहरू छैन। तिनजना जो यहाँ कीर्तन गर्नुहुन्छ पाजीहरू, उहाँहरूलाई मात्र एउटा सुत्ने रुम छ। अनि हामीले आग्रह गरिसकेपछि हिजो राति यसरी रातभरि सुतेको नि छैन, एक दुई दिनलाई आराम गर्न पाए हुन्थ्यो भनेपछि कीर्तन गर्ने हेडले यहाँको म्यानेजरलाई फोन गरेर सबै कुरो बताएपछि यदि यहाँहरू एडजस्ट गर्न सक्नुहुन्छ, तिमीहरू आफ्नो हिसाबले अब यो ठाउँ दिन्छौँ हामी, केही छ ओछ्याउने ऊ भनेदेखि बस भने चाहिँ अब यो त हाम्रो लागि अब कैयौँ रात हामीले टेन्टमा बाहिर सुतेर बिताएको छौँ। अब यही म्याटेस हालियो, हेर्दा यो म्याटेस पातलो देखिए पनि यो -5-6 सम्मको चिसो यसले आउनु दिँदैन। ओढ्ने अहिलेलाई आवश्यकै छैन, अब भित्र यो टेन्ट हालिराख्नु परेन। यसरी दुई रात चाहिँ हामीले यहाँ बितायौँ। उहाँले चाहिँ सोध्दै हुनुहुन्छ कसरी यस्तो यात्रा कसरी सम्भव भयो, कसरी गरिराख्नु भएको छ, कसरी सम्भव भयो, गाह्रो हुँदैन, कहिलेकाहीँ यसो यो छोडिदिउँ जस्तो लाग्दैन भन्दै हुनुहुन्छ। अघि हामी त्यहाँ प्रार्थना गर्ने हलमा थियौँ भने अहिले चाहिँ लङ्गर, यो बेलुकाको अब डिनर भनौँ, लङ्गर भन्छ उहाँहरूले भन्दाखेरि चाहिँ। हेलो बाजी, सबैजना लङ्गर खाएर सकिसक्यो। यहाँ त्यति धेरै ठुलो कम्युनिटी छैन। नेपालीले बनाएको मन्दिर भए यो पनि भयङ्करै ठुलो हो यहाँ अस्ट्रेलियामा। अब यो पन्जाबीहरूको सिख टेम्पल चाहिँ एकदमै, यो चाहिँ यसलाई एकदमै सानो रूप मानिन्छ। अब यही बेला बेलामा उहाँहरूको देशबाट पनि मान्छेहरू गेस्टहरू आउँदाखेरि ठाउँ भएन भनेर बिहान भन्दै हुनुहुन्थ्यो, यो दुईवटा तल दुईवटा माथि दुईवटा रुम निकाल्दैछ, यो निक्लिसकेको भए तिमीहरूलाई यहाँ हामी एकदम सजिलोसँग राखिदिन्थ्यौँ भनेर कुरा गर्नुभयो। तर हाम्रो लागि यो पनि एकदमै भित्र सुत्न पाइएको छ, सेफ छ। पाजी, उहाँले चाहिँ हो हामीलाई यहाँ कुरा गरेर एकदमै म्यानेजरलाई रिक्वेस्ट गरेर दो बन्दे आए, कल रात सोए भी नहीं है भनेर उहाँले चाहिँ नि कुराकानी गरेर आपको बहुत बहुत शुक्रिया जो जगह आपने दिया हमारे लिए, ये दो रात ये दरबार में सोने जैसा है। Thank you very much पाजी, thank you very much. आज चाहिँ अब यो आइतबार हो अनि आइतबार अब सबैको छुट्टी हुन्छ र मेन लङ्गर कीर्तन भजन ठुलो हुन्छ आज, प्रायः दिनदिनै हुन्छ, हर रोज होती है ना वो कीर्तन तो सुबह शाम पर।
लङ्गर आज ठुलो हुन्छ आज।
आज संडे है तो ज़्यादा लोग आएंगे, यसैको लागि प्रिपेयर हुँदैछ।
हाँ, यस, ज़्यादा लोग आएंगे आज, बहुत रौनक होगी। दूसरे वाले बाबा जी नहीं है, उनकी बेटी है वो जो एक इधर बैठी थी और जो ग्रीन सूट में है
हाँ। और वो कल शाम को जो आप हमको एसी का रिमोट लाके दिए और उस टाइम पे जो बच्ची थे वो आपकी बच्ची है?
वो बेटी मेरी है, मनसीरत, मनसीरत।
ओके।
तो सबको अच्छा लगा, बहुत बढ़िया। अजय भाई और भगत भाई से मिलके बाबा जी कृपा करें इनको ऐसी तरक्कियां बख्शते रहें और अपना रिकॉर्ड बनाए।
अब हामी यहाँ म्याटेस हालेर सुतेको थियौँ, खासै त्यस्तो गर्मी त अब थिएन, खुल्लै थियो, तर पनि एकदम थाकेर आएको छ तपाईँहरू भनेर एसीको रिमोट कतातिर रहेछ 15 मिनट लाएर खोजेर ल्याएर दिनुभयो।
हाँ, आपने वो जो ढूंढ के ला के दिया था ना।
हो, उसके लिए भी बहुत।
मेरे को अच्छा लग रहा था, गर्मी में सो रहे थे।
हाँ, वो फैन तो चालू हुआ था थोड़ा।
हाँ, बस जब भी आना ब्रिस्बेन आओ तो हमारे पास आओ,
जरूर जरूर।
हाँ श्योर श्योर, जरूर जरूर।
कहीं पे भी होंगे ऑस्ट्रेलिया में, कैनबरा जाना है तो मुझे बता देना, रुकने की व्यवस्था करा दूंगा।
हाँ, कैनबरा हो गया उधर।
वो तो जाके आ गए।
ओहो, मेरे अपने मेरे ब्रदर वहाँ पे हैं, कजन, वहाँ पे आपको रुकने की व्यवस्था करा दूंगा,
हाँ, फिर कभी जाना हुआ तो कांटेक्ट करेंगे।
वो कोई प्रॉब्लम नहीं है। वहाँ क्या आप करें।
हाँ,
ए अलिअलि धुलोहरू यहाँ भएको कार्पेटमा साफ हुँदैछ। रुम छैन भनेर भन्दा भन्दै पनि यहाँ हामीलाई दिएर यहाँ बसिएको छौँ। यहीँ म्याट ओछ्याएर हामी सुतेका थियौँ।
यो गुरुद्वारेमा बस्दाखेरि चाहिँ अब खासै नगर्दा नि फरक पर्दैन, तर यहाँ सेवा भनेर रबका घर भनेर चाहिँ नि सबैजनालाई जे मन लाग्छ आउने काम गर्ने भइराखेको हुन्छ। अब हामी पनि यहाँ 2 दिनदेखि बसिराखेको छौँ, यसै हेरिराख्ने कुरो भएन, यसो यहाँ अलिअलि कामहरू सघाउँदैछौँ।
ਵਾਹਿਗੁਰੂ ਅਰਦਾਸ ਏਕ ਓੰਕਾਰ ਵਾਹਿਗੁਰੂ ਜੀ ਕੀ ਫਤਿਹ। ਸ੍ਰੀ ਪਰਿਵਾਰ ਸ੍ਰੀ ਭਗਵਤੀ ਜੀ ਕੀ ਪਾਤਸ਼ਾਹੀ ਦਸਵੀਂ। ਪ੍ਰਥਮ ਭਗਵਤੀ ਸਿਮਰ ਕੈ ਗੁਰੂ ਨਾਨਕ ਲਈ ਧਿਆਏ, ਫਿਰ ਅੰਗਦ ਗੁਰੂ ਤੇ ਅਮਰਦਾਸ ਰਾਮਦਾਸ ਹੋਏ ਸਹਾਇ। ਅਰਜਨ
ਗੁਰੂ ਜੀ। ਸਤਨਾਮ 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 ਜੀ। ਵਾਹਿਗੁਰੂ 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 ਜੀ। ਵਾਹਿਗੁਰੂ ਵਾਹਿਗੁਰੂ ਜੀ। ਵਾਹਿਗੁਰੂ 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 ਜੀ। ਦਿੱਤਾ ਪੈਨਣ ਖਾਣ ਆਪਣੇ ਦਾਸ ਕੀ ਆਪ ਪੈਜ ਰਾਖੀ, ਨਾਨਕ ਸਦ ਕੁਰਬਾਨ। ਗੁਰ ਸੇਵੀਐ ਅਹਨਿਸ ਸਹਿਜ ਸੁਭਾਏ, ਦਰਸ਼ਨ ਪਰਸੈ ਗੁਰੂ ਕੈ ਜਨਮ ਮਰਨ ਦੁਖ ਜਾਏ। ਸੱਜਣ ਸੱਚਾ।
ਚਾਲੀਆਂ ਮੁਕਤਿਆਂ ਹਟਿਆਂ ਜਪਿਆਂ ਤਪਿਆਂ ਹੋਇਆ ਵੰਡ ਛਕਿਆ, ਦੇਗ ਚਲਾਈ ਤੇਗ ਵਾਈ ਦੇਖ ਕੇ ਅਣਡਿਠ ਕੀਤਾ। ਸਚਿਆਰਿਆਂ ਦੀ ਪਵਿੱਤਰ ਕਮਾਈ ਦਾ ਧਿਆਨ ਕਰਕੇ ਬੋਲੋ ਜੀ। ਜਿਨ੍ਹਾਂ ਸਿੰਘਾਂ ਸਿੰਘਣੀਆਂ ਨੇ ਧਰਮ ਰਹਿਤ ਸੀਸ ਦਿੱਤੇ, ਬੰਦ ਬੰਦ ਕਟਾਏ, ਖੋਪਰੀਆਂ ਲੁਹਾਈਆਂ ਤੇ